हाम्रो आवाज राम्रोसँग सुन, चेतावनी होइन, धम्की होइन, अनुरोध हो। भोलि बिहान अनुरोध मान्न सकेनौ भने, अनुरोधलाई सामान्य ढङ्गले लियो भने भोलि तिम्रा अवस्था जे पनि हुन सक्छ। भिडभित्र कुल्चिएर तिम्रो हड्डी पनि नरहन सक्छ, मान्छे खोज्दा पनि मान्छेको मासु समेत नभेटिन सक्छ। त्यो अवस्था नेपाली नागरिकले ल्याउनेछन्, नेपाली नागरिकले ल्याउँछन्।
टुँडिखेलमा थोरै युवाहरूले अनुशासन तोडेको कुरा, त्यो अनुशासन तोड्न सिकाएको कसले? अनुशासनमा नबस्न अनुरोध गरेको कसले? नागरिकलाई शरणार्थी बनाएर बेच्ने परिवारले अनुशासनको कुरा गर्न सुहाउँछ कि सुहाउँदैन?
अब हामी भाग्ने होइन, अब नेताहरूलाई भगाउने हो, यिनीहरूलाई लखेट्ने हो, भ्रष्टाचार अन्त्य गर्ने हो, सुशासन कायम गर्ने हो, यो देशमा यही बस्ने हो।
नेपाली जनता खाली गर भन्नुहोस् है। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, भ्रष्टाचारलाई जोगाउने नियतले ल्याइएको 5 वर्ष अध्याय खारेज गर। विद्युत प्राधिकरणको 22 अरब 27 करोड रकम वसुल गर। विद्युत प्राधिकरणको 22 अरब 27 करोड रकम वसुल गर। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार, युवाहरू आइसके, युवाहरू आइसके, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, बालुवाटार खाली गर, सिंहदरबार खाली गर, सिंहदरबार खाली गर, संसद भवन खाली गर, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, जिन्दाबाद, दलालहरू होसियार, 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 दलालहरू होसियार, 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 दलालहरू होसियार होसियार,
भ्रष्ट सरकार होसियार,
होसियार होसियार,
प्रहरी पनि एक्सनमा,
होसियार होसियार,
यदि एक्सन लिनु पर्यो भने तुरुन्तै
होसियार होसियार।
तपाईँहरूलाई यो दृश्यमा देखाइरहेका छौँ।
असुल गर, असुल गर,
तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा छौँ।
होसियार होसियार, जिन्दाबाद जिन्दाबाद,
कति हेरिरहेको
जिन्दाबाद जिन्दाबाद,
दलालहरू होसियार,
होसियार होसियार,
भ्रष्टहरू होसियार, लगाएर भ्रष्टहरू होसियार,
होसियार होसियार, होसियार होसियार,
भ्रष्टहरू होसियार,
होसियार होसियार।
22 अर्ब विद्युत बकुलदा रकम असुल गर, 5 वर्षीय भ्रष्टाचार हदम्याद खारेज गर,
असुल गर, असुल गर, खारेज गर, खारेज गर,
5 वर्षीय भ्रष्टाचार हदम्याद खारेज गर,
खारेज गर, खारेज गर,
5 वर्षीय भ्रष्टाचार हदम्याद खारेज गर,
खारेज गर, खारेज गर।
भ्रष्ट व्यापारीहरू जोगाउने सरकार होसियार,
होसियार होसियार,
भ्रष्ट व्यापारी जोगाउने सरकार होसियार,
होसियार होसियार,
भ्रष्ट व्यापारी जोगाउने सरकार होसियार,
होसियार होसियार,
भ्रष्ट व्यापारी जोगाउने सरकार होसियार,
होसियार होसियार,
दलालहरू होसियार,
होसियार होसियार,
युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
युवा एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
नेपाली जनता
जिन्दाबाद, जिन्दाबाद,
भ्रष्टाचार मुर्दाबाद,
मुर्दाबाद मुर्दाबाद,
भ्रष्टाचार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
विद्या पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे,
विद्या पीडितलाई न्याय दे,
न्याय दे, न्याय दे।
भ्रष्टाचारलाई जोगाउने नियतले ल्याइएको 5 वर्ष हदम्याद खारेज गर,
खारेज गर, खारेज गर,
भ्रष्टाचारलाई जोगाउने नियतले ल्याइएको 5 वर्ष हदम्याद खारेज गर,
खारेज गर, खारेज गर,
विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर,
असुल गर, असुल गर,
भ्रष्ट सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
भ्रष्ट सरकार राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद,
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
कृपया साथीहरू, जर्नलिस्टहरू आउनुभएको छ, साइडमा बसेर हेर्नुभएको सबै महानुभावहरूको म आमन्त्रण गर्न चाहन्छु।
यहाँ बाइकतर्फ भइरहेको छ।
चलाइरहेका गाडी चलाइरहेका हिँडिरहेका साइकल हिँडिरहेका सबैको आन्दोलन भएको हुनाले सकेसम्म गाडी रोकेर, बाइक रोकेर भए पनि यो आन्दोलनमा आइदिनु होला। हामी अनुरोध गरिरहेका छौँ, साइडमा हेरेर
तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरू जहाँबाट हेर्दै
तपाईँको निमित्त गरिएको आन्दोलन कुनै हाम्रो निमित्त गरिएको आन्दोलन होइन। नेपाली जनताको एकता जिन्दाबाद, नेपाली जनताको एकता
प्रसारण गरिरहेका छौँ।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, 5 वर्ष हदम्याद खारेज गर, 5 वर्ष हदम्याद खारेज गर, विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर, विद्युत प्राधिकरणको 22 अर्ब 27 करोड रकम असुल गर। जनतालाई रोक्न पाइँदैन, जनतालाई रोक्न पाइँदैन,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
दलालहरू होसियार,
होसियार, होसियार,
दलालहरू
होसियार, होसियार,
होसियार,
होसियार, होसियार।
पशुपति क्षेत्र नजिकै
भ्रष्ट सरकार युवा बेच्न पाइँदैन, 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 युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। वैदेशिक रोजगार पीडितलाई न्याय दे, वैदेशिक रोजगार पीडितलाई न्याय दे। दलालहरू होसियार,
होसियार,
माथि
दलालहरू होसियार, होसियार, होसियार। भ्रष्ट सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे, भ्रष्ट सरकार राजीनामा दे।
आक्रोशलाई सानो ठान्यौ भने भोलि बिहान तिमीहरू आनन्दको साथमा यो देश छोडेर जान सक्ने सुनिश्चितता नहुन सक्छ। आजै भनिदेऊ, आजै देऊ, युवा यो सत्ता युवाको हातमा देऊ, बालुवाटारको कब्जा, बालुवाटारको शासन सत्ता, बालुवाटारको कुर्सीमा हामी नागरिकलाई पठाइदेऊ, यो संसद भवन र सिंहदरबारको कुर्सीमा नागरिकलाई पठाइदेऊ, अनि मात्र तिमीहरू बस्नेछौ। होइन भने हिजोबाट हाम्रा केही साथीहरूले जुन आन्दोलन गर्नुभएको छ, विद्रोह गर्नुभएको छ, सबैभन्दा मैले हुन त हाम्रै साथीहरू हो, उहाँहरूलाई सलाम गर्न चाहन्छु। सलाम वीर योद्धाहरू हो। अब तिमीहरू जस्ता योद्धाहरू, हामी जस्ता योद्धाहरू प्रत्येक ठाउँ ठाउँमा जन्मिनुपर्छ। जुन जुन ठाउँमा यी भ्रष्ट नेताहरूले कार्यक्रम गर्छन्, जुन जुन ठाउँमा भ्रष्ट नेताहरू जान्छन्, त्यही हिजो त आवाजले मात्र हामी लखटेका थियौँ, अब त लौरो लिएर, ढुङ्गा लिएर, हतियार लिएर लखटिदिन आउन सक्छ। हामी बेलामा सचेत गराइरहेका छौँ। कृपया यो देशले 3 करोड नेपालीलाई लुट्न उद्यत भएका तीन नेताहरू, यो हाम्रो आवाज राम्रोसँग सुन, चेतावनी होइन, धम्की होइन, अनुरोध हो। भोलि बिहान अनुरोध मान्न सकेनौ भने, अनुरोधलाई सामान्य ढङ्गले लियौ भने भोलि तिम्रा अवस्था जे पनि हुन सक्छ। भिडभित्र कुल्चिएर तिम्रो हड्डी पनि नरहन सक्छ, मान्छे खोज्दा पनि मान्छेको मासु समेत नभेटिन सक्छ। त्यो अवस्था नेपाली नागरिकले ल्याउनेछन्, नेपाली नागरिकले ल्याउँछन्। नेपाली जनताको आक्रोश सानो छैन। यसर्थ यो हामीले पटक पटक भनिरहेका छौँ, यो सरकार अब यो सरकार बहिर्गमन हुनुपर्छ, यो सरकार जानुपर्छ, यो सरकार ध्वस्त हुनुपर्छ। तर हामीले यो भनिरहँदा मैले बेला बेलामा सोध्छु, हामी कसलाई सरकार भनिरहेका छौँ? को हो सरकार भनेको? सरकार हो भने म तिनवटा प्रश्नको जवाब दिनु पर्यो। सरकार भनेको के हो? सरकार कहाँ छ? अनि सरकारले के काम गर्छ? आज सहकारी पीडितबाट, सहकारीका सञ्चालकबाट पीडित भएर अन्याय परेर आम नागरिकहरू यही माइतीघरको यही रत्न पार्कमा आज 93-94 दिनसम्म अनसनरत हुँदा पनि यो सरकारले देखिरहेको छैन भने सरकार कहाँ छ? आज ब्याङ्कबाट ऋण लिएर मै नेपालमा केही गर्छु, केही व्यवसाय गर्छु भनेर सानो व्यवसाय गर्न खोजिरहेका ती नागरिकहरू, जसले यो नेपालको पछिल्लो समयमा अर्थतन्त्रको कमजोरीले गर्दा विभिन्न किसिमका सरकारले ल्याएको नीति र नीति नियमले गर्दा व्यापार हुन सकेको छैन। कृषिमा लगानी गर्छु भनेको नागरिकहरूले कृषिमा राम्रोसँग उत्पादन गर्न सकेको छैन, लगायत बजार पाइरहेको छैन। ती सबै पीडितबाट, ती सबै आक्रान्तबाट पीडित भएका नागरिकहरूको लागि सरकार खोइ? आज मिटर ब्याज पीडितले एउटा 2 लाख, एउटा सामान्य गरिब मजदुरले 2 लाख रुपियाँ सापटी लिन्छ, ल अन्तिममा 2 वर्षसम्म उसले 5 लाख तिर्सक्दा पनि 2.25 लाखबाट घटेर घट्नु पर्ने ठाउँमा अझै 2.25 लाखबाट 3 लाख पुग्छ। ती मिटर ब्याज पीडितको निमित्त सरकार खोइ? आज सबै नागरिकले सरकार खोइ भनेर प्रश्न गरिरहेका छन्। सरकारले के भन्छ थाहा छ? सरकारले के भनिरहेको छ थाहा छ? ए नागरिक, तिमीले मेरो विरुद्ध नारा नलगाऊ है, तिमीहरू काम नपाएका हौ, तिमीहरू बदमास हौ, तिमीहरूको काम छैन। हो, हामी काम नपाएको मान्छे हो, हो हामी बदमास हो। यो काम नदिलाउने, काम नपाएको बनाउने कसले? तिमीहरूले होइन। यो बदमास बनाउने उद्योग कसले बनायो? बाध्यता कसले बनायो? तिमीहरूले होइन। तिमीहरूले सिकाएको होइन, यही केपीले सिकाएको होइन, यही प्रचण्डले सिकाएको होइन, यही शेरबहादुर देउवाले सिकाएको होइन। हामी हाम्रो राज्य सत्ता निरङ्कुश भयो भने घाँटी समेत भेट्नुपर्छ भन्दै यिनीहरूबाट सिकाएको, स्कुलिङ गरेका पात्र हौ हामी। हामी छोड्नेवाला छैनौँ, हामी हट्नेवाला छैनौँ, हामी डटिरहन्छौँ, लडिरहन्छौँ। जबसम्म यो सत्ता जनताको हातमा दिँदैन, जबसम्म यो सत्ताको चाबी जनताको हातमा सुम्पिन्न, तबसम्म हामी लडिरहन्छौँ। बरु मर्नको लागि तयार भएर हिँडेका छौँ, शिरमा कफन बाँधेर हिँडेका छौँ। हामी प्रत्येक योद्धाहरू आफ्नी आमालाई, आमा म काठको बाकसभित्र आउन पनि सक्छु, म पँजरोमा आउन पनि सक्छु, तयार भए आमा, आँखाबाट एक थोपा आँसु नखसाले भन्दा आमालाई हामीले वचन दिएर हिँडेका छौँ। हामी डराउनेवाला छैनौँ, लुक्नेवाला छैनौँ। यो क्रममा हाम्रा सबै साथीहरू जो जो पक्राउ परेका छन्, पक्राउ परेका साथीहरू अविलम्ब रिहाईको माग पनि गर्न चाहन्छु। यति भन्छु म अन्तिममा नेपाली जनताहरू सबैजना साथीहरू जो जो हुनुहुन्छ एकजुट हुन आवश्यक छ। आऊ भ्रष्टाचारको विरुद्ध, 5 वर्ष अज्ञातको विरुद्ध, 22 अर्ब 27 करोड रकमको विरुद्ध र वित्तीय क्षेत्रका पीडितको निमित्त हामी लड्नुपर्छ।
पानी आयो,
हस्, धन्यवाद।
पानी आयो। तपाईँहरू देख्न सक्नुहुन्छ पानी आएको छ। पानी परेर
आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो भ्रष्टाचार विरुद्धको महाअभियानमा सर्वप्रथम यहाँहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र हामीले यो युवा अभियानले, यो भ्रष्टाचार विरुद्धको अभियानले हाम्रा नौसूत्रीय मुद्दाहरूले, हाम्रा नाराहरूले माग गरेको कुरा के हो भने आम जनताको निमित्त सुशासन र सुव्यवस्थापन हो। हामीले राजनीतिक नेताहरूलाई के भन्यौँ भन्दा यो देशमा सुशासन कायम होस्। हामीले धार्मिक हिसाबले भन्दा हामीलाई शकुनीहरूको राज्य सत्ता चाहिएको होइन, हामीलाई दुर्योधन र धृतराष्ट्रहरू चाहिएको होइन, हामीलाई विदुरको नीति चाहिएको हो। हामीलाई युधिष्ठिर जस्तो राज्य र जनताको बीचमा समन्वय गर्ने त्यो किसिमको प्रणाली चाहिएको हो। हिजो कता मैले मिडियामा सुन्दै थिएँ, टुँडिखेलमा थोरै युवाहरूले अनुशासन तोडेको कुरा। त्यो अनुशासन तोड्न सिकाएको कसले? अनुशासनमा नबस्न अनुरोध गरेको कसले? नागरिकलाई शरणार्थी बनाएर बेच्ने परिवारले अनुशासनको कुरा गर्न सुहाउँछ कि सुहाउँदैन? यहाँनिर हो कुरा। अनि कतै अनुशासन, सभ्यता र संस्कृतिको पनि कुरा हुँदै थियो। होली वाइनका पण्डितहरूले नेपाली युवाहरूलाई संस्कृति र नेपाली सभ्यताको कुरा सिकाइरहन न्यायोचित हुँदैन भन्ने हामीलाई लागेको छ। त्यसकारण टुँडिखेलमा युवाहरूले थोरै आफ्नो भाषा सभ्यताप्रति अनुशासनको दायरा देखाए। हामी वैदिक सनातनमा विश्वास गर्नेहरूले होली वाइन संस्कृति स्वीकार्दैनौँ, सायद त्यसैको खबरदारी हुनपर्छ। सँगसँगै भ्रष्टाचार विरुद्ध आम नेपाली जनता सडकमा आउँदैछ। त्यसकारण शरणार्थी काण्डका संरक्षकहरूले, त्यसका बिचौलियाहरूले युवाहरूलाई तिमीहरू अलिकति उच्छृङ्खल भएछौ भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा सुनियो। त्यसकारण युवाहरू सुशासन चाहन्छन्। कुनै भ्रष्टहरूको आदेश मान्न आजका नेपाली युवाहरू तयार छैनन्। त्यसो हुँदा गिरिबन्धु टी स्टेटदेखि नागरिक शरणार्थी काण्ड, व्हाइट बडी जहाज काण्ड यही 9 वर्षको बिचमा भएको होइन। यो 9 वर्षको सत्तामा नेतृत्व कस कसले गरे, त्यो सामूहिक रूपमा त्यो भ्रष्टाचारको जिम्मेवारी लिन पर्छ कि पर्दैन? अनि मार्क्सवाद र लेनिनवादका ठेली पढाएर यो राज्य लुट्ने तरिका सायद युगान्डातिरको दादा इमिन जस्तो तानाशाहहरू चाहिँ जसरी त्यो समयमा जनताहरूको कत्लेआम गर्थे, आजका नेपाली दादा इदी अमिनहरू लोकतन्त्रको बर्को ओढेर 3 करोड नेपालीको मृगौला तानिरहेछन्, रगत चुसिरहेछन् त्यो भ्रष्टाचार मार्फत। र लोकतन्त्रका नाममा भ्रष्ट तानाशाहहरू, जारशाहहरू नेपाली युवाहरूलाई, नेपाली जनतालाई कदापि स्वीकार्य हुन सक्दैन। त्यसकारण आज युवाहरू निरन्तर चौथो हप्तासम्म सडकमा विविध चाहिँ भ्रष्टाचारका विषयहरूमा उत्तेजित भएर हिँडिराखेका छन्। हामी पनि त्यो युवाको लहरमा सामेल भएका छौँ। युवाहरूका मुद्दाहरू जायज छन्, युवाहरूका मागहरू जायज छन्। युवाहरूले उठाएको विषय के हो भने शिक्षा निशुल्क गर, यो शिक्षा नीति ठिक छैन, यो भूगोल र माटो, सभ्यता र संस्कृति सुहाउँदो शिक्षा नीति निर्माण गर भनेर राज्य सत्तालाई भन्यौँ। त्यसकारण अर्को कुरा, सुशासन कायम गर, भलै तिमी देश तिमी चलाऊ, प्रधानमन्त्री तिमी नै हौ, तिम्रो कुर्सी छ, कुर्सी खोज्न हामी तयार छैनौँ अहिले, तिमी इमान्दारपूर्वक सुशासन कायम गर, होइन भने तिमीलाई अष्टमीको सुँगुर झैँ भ्रष्टाचारको दलदलमा बसेर युवाहरूको भविष्य, नेपाली जनताको भविष्य।
72 लाखजना जुन सहकारी पीडित आज आफ्नै पैसा आफैले जम्मा गरेको पैसा होइन फिर्ता नपाएर जुन एकदमै बाँच्नु न मर्नुको अवस्थामा पुगेका छन्, उनीहरूलाई मुख्य प्राथमिकतामा राखेर जुन आज लघुवित्तले जनतालाई दुःख पाइरहेका छन्, जुन ब्याङ्कबाट चाहिँ आज हरेक चार घरमा एउटा परिवार आज घर लिलामीमा छ। आज व्यापारीहरू कहाँ गएर कसरी होला ऋण तिर्ने, कहाँ गएर यो चक्रवृद्धि ब्याजले गर्दाखेरि मर्नु र बाँच्नुको अवस्थामा पुगेका छन्। त्यति मात्र नभएर नेपालका अहिले नागरिकहरू, किसानहरू, मजदुरहरू, उद्योगीहरू, अहिले भर्खरै हामी यातायात व्यवसायी, ट्रक व्यवसायी, मजदुरहरू सबैसँग वार्ता मिटिङ गरेर आएका छौँ। उहाँहरूको समस्या हेर्ने हो भने 80 to 90% taxi व्यवसाय, 80 to 90% यो किराना व्यवसाय, सबै व्यवसायहरू ट्रक व्यवसाय, बस व्यवसाय सबैजना एकदमै एकदमै पीडित हुनुहुन्छ। अहिले हाम्रो देशमा हेर्ने हो भने देशमा यस्तो क्राइसिस छ कि कोही पनि मान्छेहरू जनता उठ्न सकेको अवस्था छैन, जुट्न सकेको अवस्था छैन। एउटा ज्यान पाल्नका लागि, परिवार पाल्नका लागि भर्खरै बिहा भएका हाम्रा साथीहरू कोही खाडी जान बाध्य छन्, कोही भन्न अमेरिका जान बाध्य छन्, कोही इन्डिया जान बाध्य छन्, कोही दुबई कतार, कोही कोरिया जापान, सबैजना बाध्य छन्। यो देशमा युवाहरूका लागि दुईटा मात्र उपाय छ, कि त यो देश छोडेर भाग्नु पर्यो, कि आत्महत्या गर्नु पर्यो, कि यिनीहरूलाई लखेट्नु पर्यो, भगाउनु पर्यो। अनि हामीले के विचार गर्यौँ भन्दा हामी सम्पूर्ण नेपाली युवाहरू नागरिकहरू जुटेर अब हामी भाग्ने होइन, अब हामी भाग्ने होइन, अब नेताहरूलाई भगाउने हो, यिनीहरूलाई लखेट्ने हो, भ्रष्टाचार अन्त्य गर्ने हो, सुशासन कायम गर्ने हो, यो देशमा यही बस्ने हो, जनता यही बस्न पाउनुपर्छ, जनता जाग्न पाउनुपर्छ भन्ने हिसाबले अहिले किसानहरूका माग राखेर किसानले अहिले भर्खरै हाम्रा किसानको उत्पादन बिक्दैन, इन्डियाबाट चाइनाबाट स्याउ आउँछ, इन्डियाबाट तरकारी आउँछ, सबै कुरा आउँछ, तर हाम्रो जुम्लाको स्याउ आज मुस्ताङको स्याउ त्यस्तै भएको छ। यस्तै यस्तै मागहरू राखेर नेपाल कि त जनतालाई गरी खान दे, कि भ्रष्टाचार छोड्दे, कि सिंहदरबार छोड्दे। है केपी ओलीलाई यहीबाट भन्न चाहन्छौँ, यदि 5 वर्ष हदम्याद तिमीहरूले खारेज गर्दैनस् भने यो देशका नागरिकले अब तिमीहरूलाई खारेज गरिदिन्छन्, हो कि होइन? यदि तिमीहरूले भ्रष्टाचार छोड्दैनस् भने यो नेपाली जनताले अब तिमीहरूलाई देश छोड्न बाध्य बनाउँछन्, हो कि होइन? हो। त्यही भएर तिमीहरूले यति ठुला बडा व्यापारीहरूलाई बचाउने, जनता मार्ने होइन, सबैलाई मार्ने मात्र काम गर्छस् भने हामी चुप लाएर बस्दैनौँ। हामी एकदमै सशक्त रूपमा एउटा विद्रोह गर्न अगाडि आउँदैछौँ। सबैले साथ दिनुहोला। यो माग भनेको किसानको, मजदुरको, युवाको, सहकारी पीडितको, वित्तीय पीडितको होइन, अनि यो ट्याक्सी व्यवसाय, यातायात व्यवसाय सबैको हो होइन। त्यही भएर सबैजनालाई आन्दोलनमा आउन अनुरोध गर्न चाहन्छु। अब हामी केही बेर नारा लाउनेछौँ। ल लगाउनु।
भ्रष्ट।